अनुहार तपाईँको अनुहार देखिनु पर्ने देखिएन पहिला।
देखियो नि,
यता घामतिर फर्किनु त।
यता देखियो। ल
ल, यो लमजुङ हिमाल बेस क्याम्प यात्रा आज 2077 साल फागुन 29 गते शनिबार मर्निङ वाकमा हिँडेका दुईजना साथीहरू हामी हिमाल आरोहण गर्न हिँडिरहेका छौँ।
त्यो बाटो
हिमालय आरोहण गर्न नसके पनि हिउँमा, तल्लो भेगको हिउँमा सरर हिँडेका छौँ। ए ओहो हो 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 हो, यो मुडो नतर्काउनु,
गरम रहेछ। मुढाहरू हेर्नु त्यो
सब हिउँले अठ्यार।
त्यो वार जस्तो क्या त्यो।
त्यहाँ कहिलेकाहीँ सिकार खेल्न आउनेहरू बासा बस्थे अरे। अब हामी त त्यसको आँट छैन।
बल्ल सुरुमा आएको यो ठाउँ होइन।
अब बो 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 ढल्ला ढल्ला। हिउँ पहिरो धाएको थियो तर रुखले छेकेर भिडियो बनाउन सकिएन। धन्य धन्य तर्सेर हामी डुकुरेका थियौँ।
पारी पारी त पुरै उ भयो नि सर, हिउँ देखाउनु छ यो
सब यो पिक्चरहरू
हिउँदो मात्रै आयो, खतरा लोक आउँदो रहेछ त्यहाँ।
यो खै लोकताकै रुख रहेछ कि आयो के अरे,
ए ठिकै रहेछ बाटाको हिउँहरू है, अचम्म अचम्म काठहरू आउँदो रहेछ नि।
जुत्ता जति हिउँले उस गरिसक्यो।
तल्ला पर्ने
ल लमजुङ बेस क्याम्प
लम्बी
हिमाल, लमजुङ हिमाल बेस क्याम्प यात्रा हिमालै हिमाल हिँडिएको छ।
यसमा हाम्रो हिमालको यात्रा भनेको गरेको पनि परेन, 3 घन्टा जति हिउँमा मात्रै हिँडिन्छ सर, होइन र?
डेढ घन्टा हिउँमै हिँडियो कि 2 घन्टा भयो?
2 घन्टा भइसक्यो।
2 घन्टा भयो
हिउँमा मात्रै हिँडेको 2 घन्टा भयो, उता हिँडेको 3 घन्टा भयो, अब 2 घन्टा चाहिँ लाग्ने
होइन, बिहान त 8 बजे हिँडियो,
होइन, साढे 7:30 बजी
7:30 भएको थियो र
होइन, 8 घन्टा लाग्यो।
8 बजे होला।
रमाइलो देखिन्छ बाटो यही होला।
खै जताततै हिउँ छ, बाटो कुन हो कुन हो, जङ्गलै
त्यो रुखहरू कडा कडा देखिँदो रहेछ है।
सबै।
यो बिचार गर्ने दामी हुन्छ होला।
त्यो रुख नढल्दै आउनु पर्थ्यो नि सर।
झरिसकेको
पारीका हिमाल हाम्रो हिमाल होचा देखिनलाई। ए ढलिन्छ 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 के, माथि नजान्न, चिप्लोबाट ढलियो भने त। यहाँ तपाईँको मिस कल आयो कि म्यासेज आयो,
हजुर होइन ठिकै छ, घडी देखिरह।
भाइब्रेट भएको थियो।
ए त्यही हुन्छ नि, त्यहाँ ऊ भएर नि त अहिले टावर टिपेर यहाँ अहिलेसम्म त आइपुगेको छैन नि त। त्यसलाई कल गरेको हेर्नु सर, सुकेको कति अग्लो रहेछ यो ठुलो।
ओहो हो, टुप्पो हार्न मुन्टो ठडाउनु पर्यो।
पुरै सुकेको रहेछ, फेरि हिउँ रहेछ फेरि। सर पारी हेर्दाखेरि पुरा हिमाल त कति अग्लो रहेछ, कति अग्लो रहेछ। ए ऊ हो नि त पहिरो लडेको पुरै पारी।
ए त्यो खोल्से खोल्से गएका त त्यसका फेदी यहाँ पुगिँदो रहेछ नि सर।
अँ, त्यो अघिको पहिरोले भेट्ने रहेछ नि अनि।
अँ,
भर्र त कता भाग्यो नि, हिमपातमा परिने रहेछ।
हिम पहिरो अन्त मरिन्छ त्यो, एकैछिन आउँछ। धन्न जोगियो।
उता गइएन। अब त पारी पारी पनि देख्न थाल्यो नि त हिमाल। यो त हामी त होचो तल हेर्दा हो, यसरी हेर्नु पर्थ्यो है।
अँ
अहिले त हामी त होचो भइसक्यो। त्यस्तो मोबाइल झरेर आउँथ्यो। यो त सर अर्को यो त लगड जस्तो छ त यहाँ त। तलको त साह्रै त लगड जस्तो रहेछ।
यो नयाँ हिउँ भएर हो कि
लगड जस्तो भयो कि।
यो
तर बाटो राम्रो रहेछ।
पुरै हिमाल छ। ल लमजुङ हिमाल त्यो हो, अलि रुखले छेकियो। हामी डाँडामा जाँदैछौँ त्यो गर्ने। अहिले पहिरो आयो, हामी तल्लो बाटो गएको भए पहिरोमा पर्ने।
उता छ, यता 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 हेर्नु, हिमालको उता हेर्नु, उता
किन बाटो त्यता होइन नि त।
होइन, उता हेर्नु, उता उता त्यो माथिको डाँडा देख्नु रहेछ।
ए लौ धीरज गुरुङ आउनुभयो, खाना खायो भनिदिनु है। गणेशलाई नि खाना खानु।